बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ 6 महिना २३ गते। परिच्छेद २ प्राधिकरणको स्थापना तथा काम कर्तव्य र अधिकार। दफा ३ प्राधिकरणको स्थापना। बीमा व्यवसायको नियमनकारी निकायको रूपमा नेपाल बीमा प्राधिकरणको स्थापना गरिएको छ। प्राधिकरणको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ र प्राधिकरणले आवश्यकता अनुसार नेपालभित्र वा बाहिर जुनसुकै ठाउँमा आफ्नो कार्यालय खोल्न सक्नेछ। दफा ४ प्राधिकरण स्वशासित र संगठित संस्था हुने। प्राधिकरण अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित संगठित संस्था हुनेछ र कानूनी व्यक्तित्व प्राप्त गर्नेछ। प्राधिकरणले कानूनी व्यक्तिको हैसियतले प्रचलित कानून बमोजिम अधिकारको प्रयोग, कर्तव्यको पालना र दायित्व निर्वाह गर्नेछ। दफा ५ प्राधिकरणको काम कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारका अतिरिक्त प्राधिकरणको काम कर्तव्य र अधिकार देहाय बमोजिम छ। बीमा सम्बन्धमा नेपाल सरकारको सल्लाहकारको रूपमा कार्य गर्ने, राष्ट्रिय बीमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने, बीमा कम्पनीको स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने, इजाजत पत्र प्रदान गर्ने तथा खारेजी गर्ने, बीमा आवश्यक विनियम, निर्देशिका, मार्गदर्शन तथा आदेश जारी गर्ने, बीमा मध्यस्थकर्तालाई इजाजत पत्र प्रदान गर्ने, नवीकरण तथा खारेजी गर्ने, बीमा व्यवसायसँग सम्बन्धित पुँजी तथा पुँजी कोष निर्धारण गर्ने, बीमा व्यवसायलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी तथा विश्वसनीय बनाउन आवश्यक कार्यक्रम बनाई कार्यान्वयन गर्ने, व्यवसायको विकास तथा विस्तारको लागि अध्ययन, अनुसन्धान, तालिम, अभिमुखीकरण तथा सचेतना सम्बन्धी कार्य गर्ने वा गराउने, दायित्व निर्धारण सम्बन्धमा बीमक विरुद्ध बीमितले दिएको पर निर्णय गर्ने, बीमाका विभिन्न पक्षहरूको बीचको विवाद निरूपण गर्ने, बीमा व्यवसायको जोखिम न्यूनीकरण गर्ने सम्बन्धमा आवश्यक कार्य गर्ने, बीमा व्यवसायको विकासको लागि दक्ष जनशक्ति उत्पादन गर्ने तथा बीमा शिक्षाको प्रवर्धनको सम्बन्धमा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, बीमाको पहुँच सबै जनतासम्म पुर्याउन बीमा व्यवसाय प्रवर्धन सम्बन्धी कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, बीमाको पहुँच न्यून आय भएका वर्गका जनतासम्म पुर्याउन लघु बीमा व्यवसायको प्रवर्धन गर्ने, बीमा व्यवसायको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा विकासका लागि अन्य सरकारी तथा गैर सरकारी निकायसँग समन्वय सहकार्य गर्ने तथा सूचना आदान प्रदान गर्ने, विदेशी मुलुकका बीमा निकायका साथै अन्तर्राष्ट्रिय संघ संस्था बीमा सम्बन्धी अध्ययन, अनुसन्धान तथा तालिम कार्यक्रम सञ्चालन गर्ने, गराउने, अन्य संघ संस्थासँग सहकार्य गर्ने, बीमा नियमन सम्बन्धी अन्तर्राष्ट्रिय संघ संस्थामा नेपाल सरकार वा प्राधिकरणको तर्फबाट प्रतिनिधित्व गर्ने तथा त्यस्ता संस्थाको सदस्यता प्राप्त गर्ने, बीमित हित संरक्षण कोषको सञ्चालन तथा अन्य आवश्यक कार्य गर्ने तथा गराउने, बीमा सम्बन्धमा प्रदेशसँग समन्वय गर्ने, बीमा सम्बन्धी नियामक निकायको हैसियतमा गर्नुपर्ने आवश्यक कार्य गर्ने। दफा ६ समितिको गठन। प्राधिकरणमा देहाय बमोजिमको एक सञ्चालक समिति रहनेछ। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष, सहसचिव अर्थ मन्त्रालय सदस्य, सहसचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, जीवन बीमा व्यवसायमा विशेष ज्ञान भएका व्यक्तिहरूमध्येबाट एकजना सदस्य, निर्जीवन बीमा व्यवसायमा विशेष ज्ञान भएका व्यक्तिहरूमध्येबाट एकजना सदस्य, उपदफा १ को खण्ड घ र ङ बमोजिमको सदस्य नियुक्त गर्दा कम्तीमा एकजना महिला रहने गरी गर्नुपर्नेछ। प्राधिकरणले तोकेको अधिकृत स्तरको कर्मचारीले समितिको सचिवको रूपमा कार्य गर्नेछ। दफा ७ अध्यक्ष वा सदस्यको नियुक्ति। समितिको अध्यक्षको नियुक्तिको लागि नेपाल सरकार समक्ष नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगको सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा मन्त्रालयका सचिव र बीमा क्षेत्रसँग सम्बन्धित विशेषज्ञ सदस्य रहेको एक समिति रहनेछ र सो समितिको सिफारिसमा यस दफा बमोजिम अध्यक्षको नियुक्ति हुनेछ। उपदफा १ बमोजिमको समितिले अध्यक्षको नियुक्तिको लागि सिफारिस गर्दा दफा ८ बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट ३ जना व्यक्तिको नाम नेपाल सरकार समक्ष सिफारिस गर्नेछ। नेपाल सरकारले उपदफा २ बमोजिम सिफारिस भएका व्यक्तिहरूमध्येबाट एकजनालाई अध्यक्षको पदमा नियुक्त गर्नेछ। उपदफा ३ बमोजिम अध्यक्षको नियुक्ति सो पद रिक्त हुनुभन्दा एक महिना अगावै गर्नुपर्नेछ। नेपाल सरकारले दफा ८ को उपदफा १ बमोजिमको योग्यता पुगेका व्यक्तिहरूमध्येबाट दफा ६ को उपदफा १ को खण्ड घ र ङ बमोजिमका सदस्यको नियुक्ति गर्नेछ। त्यसरी नियुक्त गर्दा कम्तीमा एकजना महिलाको प्रतिनिधित्व हुने गरी नियुक्ति गर्नुपर्नेछ। दफा ८ अध्यक्ष वा सदस्यको योग्यता र अयोग्यता।
समितिको अध्यक्ष वा सदस्यका लागि देहाय बमोजिम योग्यता पुगेको हुनु पर्नेछ। बीमा, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्यशास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित, अर्थशास्त्र वा कानून विषयमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको उच्च व्यवस्थापकीय कार्य अनुभव हासिल गरेको, उच्च नैतिक चरित्र भएको, उपदफा 3 बमोजिम अयोग्य नभएको, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 6 को उपदफा 1 को खण्ड ख र ग बमोजिमको सदस्यको हकमा उक्त योग्यता आवश्यक पर्ने छैन। देहायका कुनै व्यक्ति अध्यक्ष वा सदस्यको पदमा नियुक्त हुन वा त्यस्तो पदमा बहाल रहन अयोग्य मानिनेछ। गैर नेपाली नागरिक, बीमकको कर्मचारी, सञ्चालक, परामर्शदाता वा बहालवाला कर्मचारी, कुनै पनि बीमकमा आफू वा आफ्नो एका घरको परिवारको कुनै सदस्य आधारभूत शेयर धनीको रूपमा रहेको वा वित्तीय स्वार्थ भएको वा कुनै बीमकको वित्तीय स्वार्थ भएको संगठित संस्थाको आधारभूत शेयर धनी, प्रचलित कानून बमोजिम दामासाहीमा परेको अवस्था रहेको, शारीरिक तथा मानसिक अस्वस्थताको कारणले समितिमा रही सेवा गर्न असमर्थ भएको, भ्रष्टाचार, बैंकिङ वा बीमा सम्बन्धी कसुर, ठगी, मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण, संगठित अपराध वा नैतिक पतन देखिने अन्य कुनै फौजदारी कसुरमा अदालतबाट कसुरदार ठहर भएको, प्रचलित कानून बमोजिम कालो सूचीमा परेकोमा फुकुवा भएको 3 वर्ष पूरा नभएको, अदालत वा प्रचलित कानून बमोजिम स्थापना भएको नियमनकारी निकायबाट कुनै दण्ड सजाय पाएको, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको, बीमकको सञ्चालक समितिको अध्यक्ष, सदस्य, कार्यकारी प्रमुख तथा उच्च व्यवस्थापकीय पदाधिकारीको पदबाट अलग भएको 2 वर्ष पूरा नभएको। दफा 9 अध्यक्ष र सदस्यको पदावधि। अध्यक्ष र दफा 6 को उपदफा 1 को खण्ड घ र ङ बमोजिम नियुक्त सदस्यको पदावधि नियुक्त भएको मितिले 4 वर्षको हुनेछ। नेपाल सरकारले मनासिब देखेमा अध्यक्ष वा सदस्यलाई थप एक पदावधिका लागि पुनः नियुक्त गर्न सक्नेछ। दफा 10 अध्यक्ष र सदस्यको सेवाका शर्त। अध्यक्ष प्राधिकरणको पूरा समय काम गर्ने पदाधिकारी हुनेछ। अध्यक्ष वा सदस्यको पारिश्रमिक सुविधा तथा सेवाका अन्य शर्त सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 11 शपथ लिनुपर्ने। आफ्नो पदको काम सुरु गर्नुभन्दा अगाडि अध्यक्ष र दफा 6 को उपदफा 1 को खण्ड घ र ङ बमोजिम नियुक्त सदस्यले नेपाल सरकारको अर्थमन्त्री समक्ष अनुसूची बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। दफा 12 अध्यक्ष वा सदस्यको पद रिक्त हुने अवस्था। देहायको कुनै अवस्थामा अध्यक्ष वा सदस्य आफ्नो पदमा बहाल रहने छैन। नेपाल सरकार समक्ष लिखित राजीनामा दिएमा, निज दफा 8 को उपदफा 3 बमोजिम पदमा रहन अयोग्य भएमा, खराब आचरण, कार्यक्षमताको अभाव भएको वा पदीय जिम्मेवारी पालना नगरेको आधारमा निजलाई उपदफा 2 बमोजिम नेपाल सरकारले पदमुक्त गरेमा, उपदफा 1 को खण्ड ग मा उल्लेखित आधारमा नेपाल सरकारले अध्यक्ष वा सदस्यलाई पदमुक्त गर्नु परेमा देहाय बमोजिमको छानबिन समितिको सिफारिसमा पदमुक्त गर्न सक्नेछ। उच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले नियुक्त गरेको एकजना व्यक्ति अध्यक्ष, स्नातकोत्तर उपाधि हासिल गरेको र बीमा वा आर्थिक क्षेत्रमा कम्तीमा वर्ष अनुभव भएका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका फरक फरक क्षेत्रका दुईजना व्यक्ति सदस्य। अध्यक्ष वा कुनै सदस्यको हकमा उपदफा 2 बमोजिम छानबिन समिति गठन भएपछि छानबिनको अवधि समाप्त नभएसम्म त्यस्तो व्यक्ति स्वत निलम्बन हुनेछ। उपदफा 2 बमोजिम गठित समितिको कार्यकाल गठन भएको मितिले बढीमा 3 महिनाको हुनेछ। कुनै कारणले उपदफा 2 बमोजिम गठित छानबिन समितिको अध्यक्ष वा सदस्यको पद रिक्त हुन गएमा त्यस्तो सदस्य जुन प्रक्रियाद्वारा नियुक्त भएको हो सोही प्रक्रिया बमोजिम बाँकी अवधिका लागि पूर्ति गरिनेछ। दफा 13 अध्यक्षको काम, कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र उल्लेख भएका अतिरिक्त अध्यक्षको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। प्राधिकरणको प्रमुख प्रशासकीय तथा प्रमुख कार्यकारी पदाधिकारीको रूपमा कार्य गर्ने, प्राधिकरणको बीमा नीति तथा अन्य नीति, नियम, विनियम, निर्देश, आवधिक योजना तथा वार्षिक कार्यक्रम तर्जुमा गरी स्वीकृतिका लागि समिति समक्ष पेश गर्ने, प्राधिकरणको बीमा नीति तथा अन्य नीति, विनियम, कार्यविधि, आवधिक योजना तथा वार्षिक कार्यक्रम कार्यान्वयन गर्ने वा गराउने, प्राधिकरणको सञ्चालन तथा व्यवस्थापन गर्ने, प्राधिकरणले गर्नुपर्ने कार्यहरू व्यवस्थित र नियमित गर्ने, र बिमित बीचको विवादमा मध्यस्थता गर्ने, बीमा व्यवसायको नियमन, निरीक्षण वा अनुगमन सम्बन्धी कार्य गर्ने वा गराउने, बिमकको नेपाल शाखा, उपशाखा तथा अन्य कार्यालय खोल्न स्वीकृति दिने वा बन्द गर्न आदेश दिने। दफा 134 को उपदफा 1 को खण्ड क, ख, ग, घ र ङ र उपदफा 2 को खण्ड ख र ग बमोजिमको अधिकार प्रयोग गरी नियमन सम्बन्धी कार्यवाही गर्ने, आफूलाई प्राप्त अधिकार मातहतका कर्मचारीलाई प्रत्यार्जन गरी आवश्यक कार्य गर्ने वा गराउने, अन्तर्राष्ट्रिय संघ संस्थामा प्राधिकरणको तर्फबाट प्रतिनिधित्व गर्ने वा गराउने। दफा 14 प्राधिकरणलाई जानकारी गराउनु पर्ने। अध्यक्ष वा सदस्य विषयमा प्राधिकरणलाई जानकारी गराउनु पर्नेछ। आफू संलग्न रहेको पेसा, रोजगारी वा व्यवसाय र कार्यालयको विवरण, आफू वा आफ्नो एकाघरको परिवारको कुनै सदस्य कुनै बिमकको सेयरधनी भए वा नभएको, भएको भए लिएको सेयर संख्या, आफू वा आफ्नो एकाघरको परिवारको कुनै सदस्य पछिल्लो 3 वर्षभित्र कुनै बिमकको सञ्चालक, पदाधिकारी, लेखा परीक्षक वा परामर्शदाता भए वा नभएको, आफू वा आफ्नो एकाघरको परिवारको कुनै सदस्यले पछिल्लो 3 वर्षभित्र बीमा मध्यस्थकर्ताको रूपमा कार्य गरे वा नगरेको, आफ्नो वा आफ्नो एकाघरको परिवारको नाममा रहेको चलअचल सम्पत्तिको विवरण। दफा 15 नियमनकारी अवसरको दुरुपयोग गर्न नहुने। समितिका अध्यक्ष, सदस्य, प्राधिकरणका कर्मचारी वा लेखा परीक्षकले आफ्नो पदीय हैसियतमा कार्य सम्पादन गर्दा निजको जानकारीमा आएको र सार्वजनिक भएको वा नभएको कानून बमोजिम गोप्य राख्नुपर्ने कुनै सूचना सम्बन्धित व्यक्ति बाहेक अन्य कुनै व्यक्तिलाई उपलब्ध गराउन वा सोको स्रोत खुलाउन हुँदैन। उपदफा 1 बमोजिमका पदाधिकारीले पदीय हैसियतमा कार्य सम्पादन गर्दा आफ्नो जानकारीमा आएको कुनै गोप्य सूचना आफ्नो वा एकाघरको परिवारको कुनै सदस्यको लाभ, हित वा फाइदाको लागि प्रयोग गर्न वा गराउन हुँदैन। समितिका अध्यक्ष, सदस्य, प्राधिकरणका कर्मचारी, लेखा परीक्षक, प्रतिनिधि वा प्राधिकरणसँग कुनै करार गरी काम गर्ने व्यक्ति, फर्म वा कम्पनीका कुनै पनि व्यक्तिले आफ्नो एकाघरको परिवार वा अरू कसैलाई कुनै किसिमको लाभ, सुविधा, सहुलियत वा फाइदा लिन वा दिन हुँदैन। काम गरेमा सम्बन्धित पदाधिकारीले प्रचलित कानून बमोजिम अख्तियारको दुरुपयोग गरेको मानिनेछ र सोको जानकारी सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ। दफा 16 समितिको बैठक। समितिको बैठक महिनामा कम्तीमा एक पटक भन्दा कम नहुने गरी आवश्यकता अनुसार बस्नेछ। समितिको बैठक अध्यक्षले तोकेको मिति, स्थान र समयमा बस्नेछ, तर समितिका कम्तीमा 3 जना सदस्यले समितिको बैठक बोलाउन लिखित अनुरोध गरेमा अध्यक्षले र निजको अनुपस्थितिमा वरिष्ठ सदस्यले 7 दिनभित्र समितिको बैठक बोलाउनु पर्नेछ। समितिको बैठक बस्नुभन्दा कम्तीमा 24 घण्टा अगाडि नै बैठकमा छलफल हुने विषय समितिको सचिवले सदस्यलाई उपलब्ध गराउनु पर्नेछ। समितिको कुल सदस्य संख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। समितिको बैठकको अध्यक्षता अध्यक्षले र निजको अनुपस्थितिमा वरिष्ठ सदस्यले गर्नेछ। समितिमा बहुमतको निर्णय मान्य हुनेछ र मत बराबर भएमा बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। समितिले आवश्यक ठानेमा बीमा सम्बन्धी वा सम्बन्धित विषयको अन्य कुनै विज्ञ वा पदाधिकारीलाई समितिको बैठकमा आमन्त्रण गर्न सक्नेछ। समितिको निर्णय छुट्टै पुस्तिकामा अभिलेख गरिनेछ र त्यस्तो पुस्तिकामा बैठकको अध्यक्षता गर्ने व्यक्ति र उपस्थित सम्पूर्ण सदस्यले दस्तखत गर्नुपर्नेछ। समितिको निर्णय समितिको सचिवले प्रमाणित गरी राख्नुपर्नेछ। समितिको बैठक सम्बन्धी अन्य कार्यविधि समितिले आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 17 स्वार्थ बाजिएमा निर्णय गर्नमा बन्देज। अध्यक्ष, सदस्य वा निजको एकाघरको परिवारको कुनै सदस्यको वित्तीय स्वार्थ, निजी स्वार्थ वा व्यावसायिक स्वार्थ भएको कुनै पनि प्रस्ताव समितिको बैठकमा छलफल हुने भएमा त्यस्तो सदस्यले बैठक सुरु हुनुभन्दा अगावै सो कुराको जानकारी समितिलाई दिनुपर्नेछ। उपदफा 1 बमोजिम कुनै सदस्य वा निजको एकाघरको परिवारको कुनै सदस्यको स्वार्थ भएको कुनै प्रस्तावका सम्बन्धमा समितिको बैठकमा छलफल हुँदा त्यस्तो सदस्यले सो सम्बन्धी बैठकमा भाग लिने छैन। उपदफा 1 वा 2 प्रतिकूल हुने गरी भएको निर्णय त्यस्तो सदस्यको हकमा लागू हुने छैन।
दफा 18 समिति तथा उपसमिति गठन गर्न सक्ने। समितिले यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफूले सम्पादन गर्नुपर्ने कुनै काम कारबाहीमा सहयोग पुर्याउन आवश्यकता अनुसार अन्य समिति वा उपसमिति गठन गर्न सक्नेछ। उपदफा 1 बमोजिम गठित समिति वा उपसमितिको काम, कर्तव्य, अधिकार, कार्यविधि तथा त्यस्तो समिति वा उपसमितिका सदस्यले पाउने सुविधा समितिले तोके बमोजिम हुनेछ। दफा 19 कर्मचारी सम्बन्धी व्यवस्था। प्राधिकरणको काम सुचारू रूपले सञ्चालन गर्न प्राधिकरणले आवश्यक संख्यामा कर्मचारी नियुक्त गर्नेछ। प्राधिकरणका कर्मचारीको नियुक्ति, पारिश्रमिक, सेवाको शर्त, सुविधा तथा अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। यस दफा बमोजिम प्राधिकरणको कर्मचारी दरबन्दी र पारिश्रमिक तथा सुविधा थप गर्नुपर्दा मन्त्रालयको स्वीकृति लिनुपर्नेछ।